र म जेन्जी भाइ बहिनीहरूलाई, युवा भाइ बहिनीहरूलाई एमालेमा सामेल हुन आग्रह गर्दछु।
आज जे भइरहेको छ, जे गरिँदैछ, यो चाहिँ ठिक भइरहेको छैन। हाम्रो तर्फबाट, तपाईको तर्फबाट, नागरिक समाजको तर्फबाट, हामी विभिन्न दलहरूको तर्फबाट जे भइरहेको छ यो ठिक भइरहेको छैन।
दर्शक महानुभावहरू नमस्कार। टिभी मित्रताको साथमा म सन्दीप लामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भन्दै अब भने लागौँ आजको समाचारतर्फ।
महासचिवज्यू, उपमहासचिवज्यू लगायत नेतागण, आज घर फर्क राष्ट्रिय अभियानको सुरुवात गर्दै पार्टीमा आफ्नै घरमा आफ्नो उमेरले, आफ्नो समयले, आफ्नो परिस्थितिले दिएसम्म यो पार्टी निर्माणमा योगदान गरेर, आन्दोलन निर्माणमा योगदान गरेरै आएका साथीहरू आज घर फर्किनु भएको छ। घर फर्किने सम्पूर्ण साथीहरू, आज जेन्जी आन्दोलन त्यसका नाउँमा जे भयो त्यो त आन्दोलन होइन, अर्कै चिज पो भएछ। ऐतिहासिक धरोहरहरू जलाइएछन्, राष्ट्रको सम्पत्ति जलाइएछ, व्यक्तिका आवास सम्पत्ति जलाइएछ, उद्योग धन्दा जलाएर गरिबहरूलाई बेरोजगार बनाइएछ। गरिबहरूलाई बेरोजगार बनाउँदा तिनका छोराछोरी स्कुल जान पाएनछन्। गरिबहरूलाई बेरोजगार बनाउँदा पढिरहेका केटाकेटी उनीहरूले स्कुलबाट फिर्ता ल्याउनु परेछ। थुप्रै युवाहरू आवेश उत्तेजनामा वा करकापमा पारेर एउटा परिस्थिति खडा गरेर मार्ने मराउने काम भएछ। थुप्रै मान्छेहरूको ज्यान गयो, थुप्रै सम्पत्ति क्षति भयो। त्यसबाट सार्वभौम जनताले छानेका प्रतिनिधिहरूको सर्वोच्च संस्था संसद विघटन गर्ने, प्रधानमन्त्री हुनै नहुने मान्छे संविधान मिचेर हुने भएछ र नगर्नु पर्ने जति काम नराम्रा जति भएछन्। एउटा असंवैधानिक सरकार, लोकतन्त्र विरोधी सरकार, जनमतलाई अनादर गर्ने सरकार बनेछ। तसर्थ अब लोकतन्त्र फर्काउने, संविधान जोगाउने, जसबाट संसद पुनर्स्थापना गर्दै अगाडि बढ्ने यो बाटो नै ठिक रहेछ। लोकतन्त्र संविधानको बाटोमा फर्काउन एमाले जसरी अगाडि बढेको छ यसलाई साथ दिनुपर्ने रहेछ भनेर केही जेन्जीहरू र युवा नेकपा एमालेमा नयाँ प्रवेश गर्नुभएको छ। यी सबै साथीहरूलाई म हार्दिक स्वागत गर्दछु पार्टी। तुलसी गिरीजी कतै हुनुहुन्छ? तुलसी गिरीजी कतै भए जस्तो देखिएन। अरू थुप्रै साथीहरू प्रवेश गरिरहनु भएको छ, प्रवेशको लाइनमा हुनुहुन्छ र देश अप्ठ्यारो स्थितिमा छ। यति बेला मैले व्याख्या गरिरहनु पर्दैन। त्यसकारण यस अप्ठ्यारो स्थितिबाट देशलाई निकाल्नुपर्छ सहज स्थितितर्फ।
सुशासन र विकासको बाटो, परिपूर्ण लोकतन्त्रको बाटोबाट समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा पुग्नु पर्दछ। त्यसका लागि एउटा सुदृढ राष्ट्रिय शक्ति नेकपा एमालेलाई अब निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्नुपर्दछ भनेर यहाँ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, यस्तो कुराहरूलाई त समाचारको रूपमा सम्प्रेषित गर्नै पर्छ, जनतालाई जानकारी गराउनै पर्छ भनेर उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरू, आज एउटा नयाँ अभियानको थालनी भएको छ। तपाईँ हामीले देख्यौँ, बडो उत्साहका साथ तपाईँ हामी सबै सहभागी भएका छौँ। रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायत साथीहरू आज अत्यन्तै भव्य रूपमा, भव्यताका साथ पार्टीमा आफ्नै घरमा फर्किनु भएको छ। नेकपा एमाले सानो चित्त भएको, साँगुरो मन भएको, साँगुरो दिल भएको छ भन्ने हल्ला चलाइरहेको छ। देशको सबभन्दा बढी जनताले भोट दिएको, सबभन्दा बढी जनता जहाँ छन्, सबभन्दा बढी कार्यकर्ता जहाँ छन्, त्यो पार्टीलाई साँगुरो चित्त भएको हटाउँदै नहटाउने भनिराखेका छन्। यहाँ कोही पनि खाँदा खाँद गरेर बस्नुपर्ने अवस्था छैन, फराकिलोसँगले मजाले बस्न पाइने गरी स्पेस छ। नेकपा जुन पार्टी ठुलो छ उसैलाई भन्छन्। जुन पार्टीमा कस्तो गाउँ खाने कथा जस्तो हेर्नुहोस् न, गाउँ खाने कथामा के भन्छ? काम गर्न नसक्ने, हात पाउ बसेका, बुढा खाडा भएका, केही पनि गर्न नसक्ने तैँले लैजा, वरीयता क्रम दोस्रो पनि तैँले लैजा, तेस्रो पनि तैँले लैजा, चौथो पनि तैँले लैजा, छैटौँ पनि तैँले लैजा, युवा युवा यस्ता यस्ता हामीलाई दे। गाउँ खाने कथा यस्तै हुन्छ, यो यस्तै भइरहेको छ। काम गर्ने सक्रियता भएका, सामर्थ्य भएका, भिजन भएका, अब कहिले कहिले त राम्रो भन्दा राम्रो ब्याडमिन्टन खेलाडीले गलत हानेर बाहिर उछिटिँदैन, कहिले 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 त उछिन्छ। टेबल टेनिस खेलाडीले एकदम फास्ट खेलिराखेका हुन्छ, एउटा बल फ्याट्ट गलत लागेर कहिले कहिले बाहिर उछिटिन्छ। बल बाहिर उछिटिएपछि तुरुन्तै फर्किनु पर्थ्यो, अलिकति अलमल भयो। तर पनि साथीहरूले अहिले नेकपा एमाले आह्वान त गऱ्यौँ हामीले, तर जोड गरेर आउन आऊ भनेर फकाइ फुलाइ गरेर हाम्रो आग्रहले होइन, उहाँहरूको अनुभवले घर फर्किनु भयो। हामीले आह्वान गऱ्यौँ, एकदम सम्झाइ बुझाइ फकाइ फुलाइ, दोस्रो वरीयता दिन्छु, तेस्रो वरीयता सोध्नुहोस् त के दिन्छु भन्दाखेरि केही पनि दिन्छु भनेको छैन, केही पनि दिन्छु भनेको छैन, केही पनि दिन्छु नभनिकन यो चाहियो भनेको छैन, घर फर्किने हो मात्रै भनेको छ। मैले सोधेको थिएँ किन फर्किने भन्दा नेकपा एमालेको समृद्ध नेपाल सुखी नेपालीको महाअभियान जुन छ, राष्ट्र निर्माणको सङ्कल्प जुन छ, जुन गन्तव्यका लागि हामी हिँडेका छौँ वा त्यसका निम्ति नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउनका लागि हामी घर फर्किन्छौँ। उहाँहरूको भनाइ मैले देखेको छु। फेरि ठुल्ठुलो आश, मनभित्र लोभ, कता कता त राखेका छैन भने केही छैन।
केही नदिए हुन्छ, कुर्सी नदिए चक्टीमा बसौँला, चक्टी नभए भुइँमा बसौँला, केही छैन, गन्तव्य हेरेर त्यसका लागि हामी आएका छौँ भनेर उहाँहरू आउनुभएको छ। त्यसलाई पार्टीले कदर गर्छ, पार्टीले त्यसलाई कदर गर्छ। ज्येष्ठ नागरिक आश्रम खोलेर कोही बस्दै हुनुहुन्छ। ज्येष्ठ नागरिक आश्रम अब एक दुईजना समेट्न बाँकी छ। एक दुईजना कोही कोही बागलुङबाट, कोही कोही प्युठानबाट, एक दुईजना कता कताबाट समेट्नुभयो भने कोर्स पुरा हुन्छ उहाँहरू। काम गर्ने जति एमालेतिर, मैले उमेरको कुरा गरेँ होइन, यहाँ श्याम सुन्दर शेर्पा अलिकति उठिदिनुहोस् त, उहाँ पाको मान्छे हुनुहुन्छ तर जवान हुनुहुन्छ, त्यसै कारण कार्यक्रममा सरिक हुनुहुन्छ, आन्दोलनमा सरिक हुनुहुन्छ, सङ्गठन निर्माणमा सरिक हुनुहुन्छ। समृद्ध नेपाल सुखी नेपाली बनाइ छोड्ने यस सङ्कल्पलाई साकार पार्ने भनेर भन्दै हुनुहुन्छ। उमेरले बुढो हुँदैन भन्ने कुरा त हामी सानै छँदा मास्टर पास गरे होला, त्यसो भएर उमेरले मात्रै हुँदो रहेछ। कोही कोही छैटौँ नम्बर पाएपछि कुदिहाल्दो रहेछ, 6 नम्बर। अब हामीमा कुनै सङ्कीर्णता छैन, हुन सक्दैन। हामी एउटा राष्ट्र निर्माणको महाउद्देश्यका साथ महाअभियानमा जुटेका छौँ। अहिले घर फर्क अभियान, राष्ट्रिय शक्ति निर्माण गर अभियान, नेकपा एमालेमा सामेल हौँ अभियान, यस्ता सबै अभियानहरूको निष्कर्ष के हो भन्दा नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिमा परिणत गरौँ, विकास गरौँ। पहिले कहिल्यै एमालेमा नभएका साथीहरू एमालेमा प्रवेश गर्नुहोस्। यो दुईटै घटनाले नयाँ समयको सङ्केत गर्दछ। नेकपा एमाले अब कता जाँदैछ भन्ने कुराको यसको भविष्यतर्फको सङ्केत गर्दैछ। र म जेन्जी भाइ बहिनीहरूलाई, युवा भाइ बहिनीहरूलाई एमालेमा सामेल हुन आग्रह गर्दछु। र बाँकी साथीहरू जो पार्टी प्रवेश गर्न बाँकी हुनुहुन्छ, घर फर्कन बाँकी हुनुहुन्छ, उहाँहरूलाई घर आउन आग्रह गर्दछु, फर्किन आग्रह गर्दछु। र अरूतिर अल्मलिएर बसेका, एमाले नभइसकेका, पहिले पनि नभएका साथीहरू अल्मलिएर, जिन्दगी एक बारको हो है, एक बारको जिन्दगी अलमलमै बित्यो भने पुण्य कार्य कहिले गर्नुहुन्छ? त्यसकारण साथीहरूलाई नअल्मलिनुहोस्, एमालेमा आउनुहोस्। देश बनाउने जस्तो ठुलो कुरा के हुन्छ? देशबाट गरिबी हटाउने जस्तो ठुलो कुरा के हुन्छ? अरू कसैले गर्न सक्दैन, एमाले गर्ने हो। आउनुहोस् सबै साथीहरू, एमालेमा आउनुहोस्, देश बनाउनुहोस्। म सबैलाई आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट आज घर फर्किएका साथीहरूलाई धेरै धेरै स्वागत छ। अब हामी सँगसँगै दौड्नेछौँ, अगाडि हिँड्ने होइन, दौड्नेछौँ। नेकपा एमाले कम हिँड्छ, दौड्छ। यो पर्खिएर बस्ने होइन, यो गतिशील ढङ्गले अगाडि बढ्ने पार्टी। यसमा एक वाक्य, लघु वाक्यमा भनिदिउँ, सबैलाई स्वागत छ, आउनुहोस्। यस कार्यक्रममा सहभागी सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आयोजकलाई पनि धेरै धेरै धन्यवाद। Thank you.